खाएर चाहिँ 1 लाख लाखु देखाइदिने भयो हामीले, यो हाम्रो यो ठुलीमुढीको हामीले। ल तपाईँलाई 1 लाख छन् के
भातको भाँडै लिएर हिँड्छन् हाम्रो त सर।
मैले जाँदाखेरि मलाई झम्टर आएन, लौराले जाने सुइठन्छु भन्दाखेरि उहाँबाट फड्केर गयो। यत्रो आगो आँट्यो।
घरभित्रै पसेर चामलका बोरै फुटालिदियो मेरो त।
म बाँदर धपाउनको लागि मन्त्री भएको हो भने जस्तो पनि लाग्छ कि भन्ने, त्यस्तो खालको प्रत्युत्तर आउँछ कि भन्ने पनि डर छ मलाई।
यो विषय चाहिँ के छ भने अहिलेको समसामयिक विषय हो र यसको समाधान कसरी गर्ने भन्ने बारेमा।
यहाँलाई बाँदर बहसमा स्वागत छ भन्न पर्ला जस्तो पो भयो त होइन?
त्यस्तै छ सर।
महिलाहरूलाई त लाखोले चाहिँ समातिरहेको त मैले देखिरहेको छु र
गुहार गुहार भने अनि यहाँ दाईहरू हुनुहुन्थ्यो, अनि गएर अनि दाईहरू बोलेपछि बल्ल भागे कि बाँदरहरू।
बाँदरले मकै खाएर ल हेर्नु त यता।
विज्ञहरूलाई वरिपरि नराख्ने, आउरे बाउरे धुपौरे हनुमानहरू अन्धभक्तहरूलाई चाहिँ अगाडि पछाडि राखेर वा वा तपाईँको चाहिँ बजारमा क्या व्यापक चाहिँ तपाईँको चर्चा हुन्छ, क्या राम्रो छ तपाईँको भनेर अन्धभक्तहरूलाई वरिपरि राखेर
किनभने अर्को वर्ष जित्नु छ। अब उठ्यो तपाईँले उठाएपछि अब कार्यपालिकाको बैठकमा म एजेन्डाको रूपमा लान्छु।
तपाईँ सम्माननीय मन्त्रीज्यूलाई एउटा पत्रकार केटो आयो माइक लिएर बाँदरको विषयमा पो कुरा गर्छ मन्त्रीसँग भन्ने जस्तो पनि लागिरहेछ मन्त्रीज्यू।
होइन, अहिले जसरी तपाईँले विषय उठाउनु भएको छ,
अध्यक्ष अब बाँदरको अध्यक्ष यसैलाई बनाउनु पर्छ। अर्को उपाय छैन। होइन, यति म यही मौका हो नि सबैजना भन्नु।
वडा नम्बर 21 को सरकारको तर्फबाट वडा अध्यक्षले तपाईँलाई चाहिँ सलाम गर्न चाहन्छ। धन्यवाद।
देखेँ देखेर के गर्ने, त्यहाँ गएर किन यसो गर्नु भनेर सोध्ने कुरा भएन, माइक लिएर गएर बाँदरजी। नमस्कार, बाँदर बहसमा माफ गर्नुहोला, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रमको विषयवस्तु हेरिसके पछाडि केही विद्वानहरूलाई लाग्न सक्छ देशमा खतरा खतरा ठुल्ठुला समस्या छन्, गण्डकी छड्केले बाँदरको विषय उठाएछ। अझ अर्का थरी विद्वानहरूलाई लाग्न सक्छ देश कसरी बनाउने, देश कसरी बनाउन सकिन्छ भनेर ठुला ठुला बहस चलाउनु पर्ने बेलामा गण्डकी छड्केले बाँदर बहस पो चलाउन थालेछ। यस्तो लाग्ने, यस्तो सोच्ने, यस्तो धारणा बनाउने, यस्तो टिप्पणी गर्ने ती आदरणीय विद्वानहरूलाई मेरो भन्नु केही छैन, मात्र एउटा अनुरोध छ, कृपया समय निकालेर पुरा कार्यक्रम हेरिदिने कष्ट गर्नुहोला। तपाईँको मुखमा यत्रो बुझो लगाउनको लागि अरू मैले थप केही भनिरहनु जरुरी नै हुँदैन हो। आजको कार्यक्रममा हामी पोखराको बाँदर आतंक तपाईँ समक्ष पेश गर्दैछौँ। यस्तो बाँदर आतंक जुन तपाईँले सोचेभन्दा सम्भवतः धेरै गुणा बढी भयावह छ। एउटा सामान्य बाँदरले मानिसलाई कसरी उठीबास बनाएको छ भन्ने कुराको ज्वलन्त उदाहरण आजको कार्यक्रममा हामी पेश गर्दैछौँ। ए यो बाँदरको विषय, ए यो सानोतिनो विषय हो, बाँदरको विषय भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ बिल्कुल गलत हुनुहुन्छ। यसै पनि हामीलाई परिणाम नदिने ठुला ठुला हावादारी विषय उठाउनु छैन, बरु जनताको दैनिकीसँग जोडिएका सानातिना विषयहरू उठाउन पाउँदा हामीलाई आनन्दित महसुस हुन्छ। नेसनल टेलिभिजनहरूमा, त्यत्रा नेसनल टेलिभिजनहरूमा अब देश कसरी बनाउने, देश कसरी बन्छ भनेर ठुला ठुला मान्छे बोलाएर, ठुला ठुला गफ लगाएर, ठुला ठुला बहस गरेर देश बन्ने भए उसले बनिसक्थ्यो देश। बात गर्नुहुन्छ के बाँदर हो क्या? सरकारले भनिरहेको छ पानी जहाज ल्याउने, रेल ल्याउने, ठिक छ, ल्याउने, गुडाउने, कुदाउने सब ठिक छ, तर यहाँका किसानहरूलाई न अहिले पानी जहाज चाहिएको छ न रेल चाहिएको छ। बस यो बाँदरलाई नियन्त्रण गरेर गरी खान दिए मात्रै पुग्छ। अर्को ठुलो खास अपेक्षा यहाँका किसानहरूको अहिलेको लागि सरकारसँग छैन। महिनौ लगाएर मेहनत गरेर पसिना बगाएर खेती गर्यो, बाँदरको हुल आउँछ, 2 मिनटमा सखा पारिदिन्छ। बाँदर आइसके पछाडि मान्छेले बाँदर धपाउँछ होला भनेर तपाईँ सोच्नुहुन्छ होला, तर यहाँ उल्टो हुन्छ। बाँदरले मान्छे धपाइरहेको छ, त्यो पनि विदेश पुग्ने गरेर। देशमै केही गर्छु, यहीँ बसेर उद्यमशील हुन्छु, आत्मनिर्भर हुन्छु, विदेश जान्न भन्ने अठोट लिएर कृषि पेसामा होमिएका होनहार युवाहरूलाई बाँदरले टिनको बाकसमा लखेटी लखेटी धपाइरहेको छ, त्यो पनि खाडीमा पुग्ने गरेर। आफ्नै घर वरिपरि अर्ग्यानिक तरकारी फलफुल उब्जाएर खान्छु भन्ने मानिसलाई बाँदरले सखाप पारेर इन्डियाबाट आएको विषादीयुक्त तरकारी र फलफुल खान बाध्य बनाएको छ, त्यो पनि चर्को मूल्य तिरेर। यति मात्र होइन, घर छेउछाउमा गाउँघरतिर एक्लै दुक्लै खास गरी महिला र बालबालिकालाई हिँड्न पनि गाह्रो छ। कुनै बेला बाँदरको समूह आउँछ र आक्रमण गर्छ, चितोड्छ भन्ने डर, त्यो भयमा मानिसहरू बाँच्न विवश बनिरहेका छन्। यति मात्र होइन बाँदरको समस्या, घरभित्रको चिज बाहिरको त खायो खायो, बारीको त खायो खायो, बजारबाट किनेर लिएर आएको घरभित्र राखेको चिजलाई पनि बाँदरको कुन समूह कति बेला आउँछ र उठाएर लुटेर लिएर जान्छ भन्ने त्रास छ। अब सरकारको कुरा के छ भने किसानलाई अनुदान दिने, सहयोग गर्ने, ऋण दिने, बिउ बिजन दिने, कृषि औजार दिने, ठिक छ, एकदम राम्रो, एकदम प्रशंसनीय, आहा गजब छ। तर त्यही अनुदान, त्यही ऋण लिएर आयो, त्यही कृषि औजार प्रयोग गर्यो, त्यही बिउ बिउजन प्रयोग गर्यो, हुर्कायो, बढायो, बाली लगायो अनि बाँदर हान्छ, खाउँछ। सरकारले जनतालाई होइन बाँदरलाई सहयोग गरेको जस्तो देखिएको छ। अझ कतिपय स्थानीय तहले त जमिन बाँझो राख्नेलाई कारवाही गर्ने भनेका छन् रे। अब बाँदरलाई खुवाउनको लागि कृषि गरिदिनु पर्ने, किसानहरूले खेतीपाती लगाइदिनु पर्ने, बाँदरलाई खुवाउनको लागि हुनुहुन्छ। अब सबैभन्दा सुरुमा पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दीमा तपाईँलाई लिएर जाँदैछौँ हामी। त्यहाँको बाँदर आतङ्क सुरुमा पेश गर्दैछौँ। यसो त यो बाँदर आतङ्क पुम्दी भुम्दीको मात्र होइन, पोखराका अन्य थुप्रै वडाहरूमा छन्। यो समस्या पोखराको मात्र होइन, अन्य गाउँपालिका, कास्कीका अन्य थुप्रै गाउँपालिकामा पनि यो समस्या छ। रूपा गाउँपालिकाले त बजेट छुट्याइरहेको छ बाँदर नियन्त्रणको लागि, तर उपलब्धि हासिल हुन सकिरहेको छैन। यो समस्या त कास्कीको मात्र होइन, स्याङ्जा, तनहुँ, पाल्पा लगायतका पहाडी जिल्लाहरू सबैको साझा समस्या हो, तर सरकारको ध्यान चेत पुग्न सकेको छैन। गाउँमा जाने हो भने चाहिँ गाउँको सबैभन्दा ठुलो समस्या के हो भनेर सोध्ने हो भने बाँदर बाहेक अरू मान्छेले केही भन्नेवाला छैन। सबैभन्दा पहिला पुम्दी भुम्दीमा तपाईँलाई लिएर जाँदैछौँ, त्यसपछि अन्य केही वडाहरूमा पनि लान्छौँ। यसको गम्भीरतापूर्वक जवाफ जनप्रतिनिधिसँग र प्रदेशका कृषि मन्त्रीसँग पनि लिनु छ। सुरुमा यसलाई हेर्नुहोस्।
खाने केही पनि दिँदैन। अहिले त रोपेको धान छ नि, ऊ त्यहाँ पर गएर हेर्नु पुरा चेत्यो।
देखाएर चाहिँ 1 लाख लाखु देखाइदिने भयो हामीले, यो हाम्रो यो ठुलीमुढीको हामीले। ल तपाईँलाई भयो 1 लाख छन् क्या, छोडियो अब खेती गर्ने।
गरेर खान पाइँदैन।
अहिले मेरा घर एक पाती मकै छैन, किनभनेदेखि खेती गरौँ लाखौले खाइदिइहाल्छ, नगरौँ
मकै एउटा पाती हुन्छ लाम्ने बिउ छैन, बिउ छैन। अब
खाना भरे ठिक्क पारालाई भनेको उसले भ्याएपछि सिद्ध्याइगयो, भरे यामको न म्यामको के गर्ने, साह्रै समस्या बाँदर।
मैले मेरो घर हान्छु, उपल्लो घर गएर खान्छ, उपल्लो घर त हानिदिन्छ, तल्लो घर गएर खान्छ।
घरभित्रको अन्न आँटीका झ्याला पसेर मकै लख्न सक्छ, हामीलाई खाना हामीले ठाडै, हामी केटाकेटी एक्लै सक्छै सक्छै।
उत्यानामा भित्रको भात पनि खानै पाइयो छैन, हेर्नु त्यस्ता पुइयोला हेर्नु, भातको भाँडै लिएर हिँड्छन् हाम्रो त सर, देख्नुभयो नि अहिले।
मैले जाँदाखेरि मलाई झम्टेर आएन, लौराले जाने सुइठन्छु भन्दाखेरि गोडा फड्केर गयो, यत्रो आगो आँट्यो झ्याप्प फदाल्ने भने त लुछिहाल्छ।
सबै हाम्रो त ज्यान जोगाम नै धौ भयो, अब अन्न खान त कुरै छोडिदिउँ।
तपाईँलाई देखाइदिने भयो क्या, यो यहाँबाट लिएर उहीँसम्म छन् क्या, एउटाले चारवटा बोकेर हिँडेको।
अब चाहिँ लाखु नमारिकन वैकल्पिक उपाय छैन, लाखु मारे कानुन लाउँछ, समस्या भनेको जटिल यही नै हो।
मार्ने कानुन भइदियो हामी खुसी छौँ, 2 दिनमा मारिदिन्छ माइ।
चाहिँ
ल
मान्छे मार्न हुने, बाँदर मार्न नहुने र 10 लाख रुपियाँ 6 लाख रुपियाँ दिएर मान्छे मार्न हुने
त, किनभने कानुन बाहिर देश कानुन लाग्छ हो नि।
यहीँका उसले बनाएका कानुन त
हामीले मार्ने, हामीलाई आदेश दिनु पऱ्यो, जसरी पनि त उसरी।
यहीँका नेताले यिनै खन्चुवाले बनाएका कानुन।
को पर्न आउँछन् ठाडै एक दुईजना छोरी मान्छे देख्ने त टेर्दै टेर्दैन। हामीले एकछिनलाई समस्या टार्ने हो, फेरि पल्लो गाउँकाले फेरि यतै धपाउँछ नि, त्यही हो।
देखेँ, अब देखेर के हेर्ने, त्यहाँ गएर किन यसो गर्नु भनेर सोध्ने कुरा भएन, माइक लिएर गएर हेर्ने भयो नि।
बाँदरजी?
उनले जे आन नि हुने, गुन्डा पाल्न हुने, मान्छे मार्न हुने, अपराधी छिपाउन हुने, लुकाउन हुने, मजा टाना नजाने, देशको ढुकुटी रित्याउन हुने। हामीले आफ्नो खेती लाएर खान्छ भन्दा नि हामीले नपाऊँ, कायदा कुरो हो नि,
अध्यक्ष अब बाँदरको अध्यक्ष यसैलाई बनाउनु पर्छ। हेर्नु, अर्को उपाय छैन।
यो गफ नगर्नु नि मर्का परेको बेला, यस्तो मर्का पाले भने गफ गर्ने हो तपाईँले?
होइन, यति म यही मौका हो नि सबैसँग भन्ने। हामीले मैले मात्रै बनाएर तँलाई अध्यक्ष हुन्छ, सबले पहल गरे हुन्छ नि।
यस्ता गफ त्यस्ता गफ गर्ने हो, कस्तो टाढो हो।
यस्तो टाठो मान्छे अगाडि राखेपछि बाँदर के नियन्त्रण अरू राख्ने कहाँ थिए?
हामी टोलबाट नि पहल गर्छौँ र अनि वडाबाट पनि पहल हुन पर्यो। वडाले केही न केही अब निर्देशिका जारी गर्नु पर्यो क्या, अब कसरी जाने भन्ने कुरा।
जो व्यावसायिक रूपमा अलि ठुलो लगानी गरेर कृषि पेसा अपनाइरहनु भएको छ, उहाँहरूसँग हामी केही प्रतिक्रिया लिन चाहन्छौँ। 22 नम्बर वडाका कृषि सञ्जालका पूर्व अध्यक्षज्यू यहाँ हामीसँग हुनुहुन्छ, वर्तमान अध्यक्षज्यू हुनुहुन्छ र कृषि सञ्जालका सदस्य हुनुहुन्छ। मैले ठिक भनिरहेको छु होइन? तपाईँले कति लगानी गर्नुभएको छ?
वर्षमा 4-5 लाख रुपियाँ लगानी हुन्छ। यदि यो बाँदरले नोक्सान पुर्याइदिएन भने 10-12 लाख रुपियाँ हाम्रो आम्दानी पनि हुन्छ। तर यो बाँदरको कारणले अहिले हामीलाई के छ भने हाम्रो खेती गर्ने चाहिँ एउटा जुन हौसला छ नि, यो हौसला पनि हाम्रो चाहिँ के भनेको चाहिँ अब यो त्यति निराश भइरहेका छौँ क्या। गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, नगरौँ कहाँ जाऊँ, गरौँ चाहिँ यो सबै बाँदरलाई बाखा।
जस्तो हामीले आज आउँदाखेरि चाहिँ जति स्थानीयहरूसँग हामीले बुझिरहेका छौँ, उहाँहरूको कुरा अनुसार त अति नै आतङ्कै रहेछ भने जस्तो देखिया छ। उहाँहरूले भनेको जस्तो अथवा हामीलाई जे अलि अनुभव भइरहेको छ, यो त बसी खानै नदिएको जस्तो त्यस्तो खालको आतङ्कै हो यो।
आतङ्क हो यो राज्य के भन्दा बाँदर आतङ्क। अन्त यदि निर्मूल भएन भने र कृषिबाट सबै साथीहरू पलायन हुन्छ। केही साथीहरू बाहिर जानको मुख्य कारण पनि बाँदर आतङ्क हो। र तपाईँको पुम्दी भनेको हाम्रो गण्डकी
बाँदरकै कारणले गर्दाखेरि चाहिँ यहाँको मानिसहरू विदेश जान बाध्य भएको छन्।
बाध्य, एकदम बाध्य हो। जग्गा जमिन बाँझो राखेर बाध्य भएर हामी विदेश जान चाहिँ युवा साथीहरूलाई बाध्य छ।
लगानी गऱ्यो गऱ्यो, दुःख गऱ्यो गऱ्यो, आखिरी लास्टमा आउँछ त्यही बाँदरको कुरो आउँछ।
भनेपछि खासमा सरकार चाहिँ सिरियस छ कि छैन त यो खास कृषिमा अथवा यो विषयलाई, अथवा यो विषय भनेको सामान्य विषय हो, ए बाँदर भने जस्तो, ए रमाइलो माने जस्तो, यो त के हो र, यस्तो नि समस्या हो, अब केही काम नपाएर बाँदरको कुरा गरेर बसिया छ भने जस्तो बाहिरको मान्छेहरूलाई त्यस्तो परेको छ अथवा के लाग्छ यहाँलाई?
त्यो त सिधै भन्ने भने सर, भन्ने मात्रै हो। सरकारले हिजो बाजेको पाला शासन थियो, बाउको पाला रासन, अहिले मेरो पालामा भाषण मात्रै छ।
कृषि लगानी गरेर गरिन्छ, तरकारीहरू लगाएर फलिराख, टिप्ने बेलामा बाँदर आएर टिपेर लगिदिन्छ।
उहाँहरूले चाहिँ बाँदर नियन्त्रण चाहिँ सरकारले गर्नुपर्छ भन्ने आशयले सर्वोच्चमा मुद्दा समेत हाल्नु भएको थियो। सरकारलाई विपक्षी बनाएर र सरकारका केही मन्त्रालय र कार्यालयहरू, सरकारी कार्यालयहरूलाई विपक्षी बनाएर उहाँहरूले मुद्दा समेत हाल्नुभएको थियो। त्यो मुद्दाको सर्वोच्चले फैसला पनि गरेको छ, उहाँहरूको पक्षमा फैसला गरिदिएको छ सर्वोच्चले। बुझेअनुसार त्यसको पूर्ण पाठ आउन बाँकी छ।
त्यसको पूर्ण पाठ आउनु बाँकी छ।
कुनै पनि अदालतले गरेका फैसलाहरू कार्यान्वयन नभएका फाइलहरू खोज्न थाल्ने हो भने अनगिन्ती छन्। अब यो पुम्दी भुम्दीको मात्रै समस्या हुँदै होइन, अन्य थुप्रै वडाहरू, पोखराका अन्य थुप्रै वडाहरू जहाँ तपाईँले सोचेको भन्दा भयानक बाँदर आतङ्क छ, केही ठाउँमा हामी तपाईँलाई लिएर जाँदैछौँ। त्योभन्दा अगाडि यहाँका वडाध्यक्षलाई भेटौँ। यस वडाका वडाध्यक्ष 22 नम्बरको वडाध्यक्षलाई तपाईँ समक्ष पेश गर्दैछौँ। यसो त यो वडाले मात्रै चाहेर अथवा वडाले मात्रै योजना बनाएर समस्याको समाधान हुने विषय होइन। त्यसको लागि मन्त्री स्तरमा कम्तीमा यस विषयमा छलफल हुनुपर्छ। मन्त्रीसम्म पनि हामी पुग्नेछौँ। त्योभन्दा अगाडि वडाध्यक्षज्यूबाट थोरै छोटकरीमा वडाध्यक्षलाई हेर्नुहोस्। महानगरको वडा नम्बर 22 का वडाध्यक्ष मित्रलाल बरालसँग यस विषयमा छलफल गर्दैछौँ। अध्यक्षज्यू नमस्ते।
हजुर सर नमस्कार।
यहाँलाई बाँदर बहसमा स्वागत छ भन्न पर्ला जस्तो पो भयो त होइन?
त्यस्तै छ सर, अब के गर्ने, बाँदर आतङ्कले अब गाउँ आक्रान्त छ, अब किसानहरू पीडित बनेका छन्।
अब अध्यक्षज्यूलाई चाहिँ तपाईँले बाँदर पनि नियन्त्रण गर्न सक्नुहुन्न, एउटा बाँदर नियन्त्रण गर्ने तपाईँ गर्न नसक्ने तपाईँ कस्तो वडा अध्यक्ष हो भनेर सोध्यो भने ए मेरो काम बाँदर लखेट्ने हो भनेर भन्नु होला भन्ने डर पनि छ।
फेरि स्थानीयको तर्फबाट यो प्रश्न गर्ने पनि पर्नेछ, फेरि के गर्ने होला?
अब त्यो भनौँ, अब बाँदरबाट पीडित भएका नागरिकहरू, बाँदरबाट पीडित भएका किसानहरूले अब स्थानीय सरकारसँग अब आफ्नो दुःख पोख्ने, आक्रोश पोख्ने र गुनासो राख्ने त स्वाभाविकै हो। त्यसबाट हामी चाहिँ अब
मैले पाएँ नि होइन, तपाईँ एउटा वडाध्यक्ष भएर एउटा सामान्य बाँदर पनि नियन्त्रण गर्न सक्नुहुन्न, तपाईँ कस्तो खालको वडाध्यक्ष हो भनेर मैले भन्न पाएँ नि। मलाई डर के मात्रै हो भने ए म चाहिँ वडाध्यक्ष भएको बाँदर लखेट्नलाई हो भनेर भन्नुहुन्छ कि भन्ने मात्रै चिन्ता हो। त्यो चिन्ताबाट म मुक्त भएँ। हजुर, के भन्दै?
धन्यवाद। त्यसको लागि म के भन्छु भने बाँदर नियन्त्रण गर्ने उपायहरूको खोजी गर्नु, त्यसलाई न्यूनीकरण गर्नु हाम्रो कर्तव्य नै हुन्छ र त्यहाँका नागरिकहरूले अब ती किसानहरूले हामीसँग ती कुराहरू राख्दा, त्यो प्रश्न राख्दा हामीलाई त्यस्तो कुनै किसिमको चाहिँ ओठे जवाफ दिनुभन्दा पनि हामीलाई अलि संवेदनशील गराएको छ अपिल सर। त्यसले
जस्तो अध्यक्षज्यू, यो विषय चाहिँ हामीले महसुस गरेको कुरा के हो भने सरकारका निकायहरूले चाहिँ यो विषयलाई गम्भीरतापूर्वक लिएकै छैनन्। ए बाँदर हो, सामान्य बाँदर भइहाल्छ नि भन्ने खालको एकदमै हल्का रूपमा लिइरहेका छन्। तर दिन रात कृषकहरूको टाउको दुखाइरहेको विषय हो यो। तपाईँको हैसियतले यो नियन्त्रण गर्न सकिने विषय हो कि होइन? अब त्यहाँबाट छलफल सुरु गरौँ। तपाईँसँग चाहिँ त्यो यसलाई नियन्त्रण गर्न सक्ने खुबी, क्षमता, हैसियत, त्यो औकात छ कि छैन? तपाईँबाट चाहिँ यो नियन्त्रण हुन सम्भव छ कि छैन?
सरले चाहिँ एकदम कठिन प्रश्न राख्नुभयो। अब यहीँबाट वडाबाटै र हामी वडाले नै अथवा वडा अध्यक्षको हैसियतले, वडा सदस्यको हैसियतले हामीले तुरुन्तै यसलाई चाहिँ नियन्त्रण गर्छौँ, किसानहरू ढुक्क हुनुहोस् भनेर भनिहाल्ने स्थिति चाहिँ छैन। यो जटिल समस्या पैदा भए र हाम्रो वडाको स्तरबाट कति पहल कदमी गर्ने भन्ने कुरामा हामी एकदमै चाहिँ लागि पर्छौँ र लागि परेका पनि छौँ।
हजुर, अब बजेट छुट्याउनु भएको छ, वडाले पनि छुट्याएको छ बजेट?
हजुर, हामीले पनि 1-1.5 लाख रुपियाँ हामीले बाँदरको लागि अहिले पहिलो प्रयास भनेर हामीले छुट्याएका छौँ।
तर त्यो 1-1.5 लाखले गर्ने चाहिँ के हो त?
हामीले त्यसको लागि के हो भने त्यो 1-1.5 लाख भनेको पूर्व तयारीको निमित्त मात्रै हामीले थोरै हो र हामीले चाहिँ बाँदर नियन्त्रण गर्ने चाहिँ अब ठोस उपाय निकाल्न सकेको खण्डमा हामी 5-7 लाख रुपियाँ 10 लाखसम्म पनि हामीले चाहिँ एक आर्थिक वर्षमा छुट्याउन सक्छौँ। सर,
यो बाँदर नियन्त्रण गर्ने के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन, त विधि के हो भन्ने कुरा कसैलाई थाहा छैन। पैसा त छुट्याउने, पैसा छुट्याएर के गर्ने भन्ने कुरै थाहा छैन कसैलाई। ठिक हो सर?
कुन उपाय हो के हो भनेर ढुक्क नभएर नछुट्याए जस्तो मलाई लागेको छ।
सरको समय र संवादको लागि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म के भन्न चाहन्छु भने गण्डकी टेलिभिजनले यस्तो राम्रो एउटा बहसको विषय बनाइदिनु भयो, जुन समस्या हामीलाई आज नै बाँदर अलिकति नियन्त्रण हुन्छ कि भन्ने जस्तो भरोसा पनि लाग्यो।
अब वडाध्यक्षज्यूसँग यो समस्याको समाधानको उपाय छैन। यदि भयो भने पनि वडाको लेभलबाट यो समस्या समाधान गरेर साध्य पनि हुँदैन, सम्भव पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि वडाध्यक्षज्यूसँग मैले त्यति निर्मम प्रश्न गर्न चाहिनँ र कुराकानीलाई छोड्याउन चाहेँ। अब महानगरपालिकाको अर्को वडामा लिएर जाँदैछौँ तपाईँलाई। महानगरपालिकाको वडा नम्बर 21 क्रिस्तीमा लिएर जाँदैछौँ। क्रिस्तीको यो बाँदर आतंक हेर्नुहोस्, त्यस पछाडि अन्य थुप्रै सामग्रीहरू हामीसँग बाँकी छन्। क्रिस्तीको बाँदर आतंक।
यो पोखरा महानगरपालिका वार्ड नम्बर 21 को रान्नी, क्रिस्तीको रान्नी भन्ने ठाउँमा हामी आइपुगेका छौँ सर।
बाँदरले मकै खाएर ल हेर्नु त यता।
दिनदिनै 200, 300, 1000, 2000सम्म आउँछ।
हामीलाई त मरेन टेर्दैन,
ठाडै आउँछन्, गुदेली नआउने भने ठाडै आउने हो।
आउँदै चेत्तै लाँदै मान्छे यहीँ चाहिँ आउँदै चेत्तै लाँदै।
घरभित्रै पसेर चामलका बोरै फुटालिदियो मेरो त।
गऱ्यो बाँदरले खाइदिन्छ। ऊ टमाटर टनेला लायो बाँदरलाई, खुर्सानी लायो बाँदरलाई, खुर्सानी फेरि खाँदैन, भाँचिदिने हो, यसरी प्याट्ट भाँचिदिने।
बाहिरबाट जोगाएर भित्र लगेको अन्न पनि अब यहाँ राख्दैन। आज मात्रै हामीले यहाँबाट यो घरबाट बाँदर लखेट्न पर्ने स्थिति छ, घरभित्रै पसेर त्यस्तो स्थिति छ। त्यो भएको भएर असाध्यै गाह्रो छ। अब यहाँका किसानहरूले केही पनि गर्न मन पराउनुहुन्न।
म यहाँ छु, बाँदर उँधो झऱ्यो होला न। अब
एउटा उखान छ नि, काम गर्ने कालु मकै खाने भालु हुन्छ नि, के भन्छन् नि।
म कोदो रोप्ने भनेर गएको थिएँ बारीमा, अनि लाखोहरू सबै वरिपरि बसेर घेरेर अनि कोपार्न आएको थियो। एकैछिन नककाए सबै अब पिट्थ्यो कि चिथार्थ्यो कि के गर्थ्यो। अनि दाईहरू सबै जानुभयो। बाँदर त 1000 जति नै थिए। अनि मैले गुहार गुहार भने अनि यहीँ दाईहरू हुनुहुन्थ्यो। अनि गएर अनि दाईहरू बोलेपछि बल्ल भागे कि बाँदरहरू।
मार्न मिल्ने भए मार्न हुन्थ्यो, सकिन्छ, मार्न पाउँदैन। एउटा बाँदर मार्यो भने आफू जेल गएर बस्नुपर्छ।
वडा नम्बर 21 का कृषि सञ्जालका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग केही थप जानकारी म लिन चाहन्छु। आतङ्कै छ होइन त बाँदरको?
बाँदरको आतंक अत्याधिक छ सर। यस उत्पादनमा यसले चाहिँ हानि नोक्सान त पुर्याएकै छ, त्यो सँगसँगै चाहिँ यहाँभित्रको चाहिँ बालबालिका, महिला, असहाय महिलाहरूलाई चाहिँ यसले चाहिँ घेरा हाल्ने, लछार पछार पार्ने र घरभित्र भएको चिजहरू समेत यसले चाहिँ थुतेर लाने चाहिँ खालको आतङ्क बाँदरले मचाइरहेको छ।
अब के गर्ने होला त? तपाईँ त कृषि सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ, के सोच्नु भएको छ अथवा सम्बन्धित ठाउँमा कसरी लबिङ गरिरहनु भएको छ तपाईँले?
अब यो बाँदरको समस्याको लागि यसलाई चाहिँ राष्ट्रिय समस्याको रूपमा यसलाई चाहिँ राज्यले चाहिँ इङ्गित गर्नुपर्ने हुन्छ।
जिम्मेवारहरूले चाहिँ यसलाई कसरी हेरेका छन्?
जिम्मेदार निकायले यसलाई चाहिँ गम्भीर रूपमा लिएको चाहिँ हामीले पाएका छैनौँ।
अब किन होला गम्भीर रूपमा नलिएको? जनतालाई सोध्यो भने सबैभन्दा ठुलो समस्या बाँदरकै हो। बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म बाँदरकै टेन्सन छ जनतालाई। सायद सपनामा पनि बाँदर नै आउँछ होला कृषकको। अनि यस्तो विषयमा गम्भीरतापूर्वक नलिने त्यहाँका वडाध्यक्ष, पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्षज्यूलाई छोटकरीमा हेर्नुहोस्, त्यस पछाडि हामीसँग खास सामग्री बाँकी नै छ। दोस्रो नि कृषकहरूको समस्याको विषयमा गम्भीरतापूर्वक जवाफ लिनको लागि हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष खगराज आचार्य समक्ष आइपुगेका छौँ। कार्यालय समय सकिएको छ, उहाँलाई हामीले सम्पर्क गऱ्यौँ। उहाँ चाहिँ कार्यालयकै काममा फिल्डमा हुनुहुँदछ, यो देख्दा खुसी लाग्यो। यो निर्मल पोखरीको यो ठाउँ तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। पोखरा सहर अत्यन्त सुन्दर देखिएको छ। यो बन्दै गरेको पोखरा एयरपोर्ट, यहाँका खोला नाला, यो भ्यू यो गजबको छ, यो मनमोहक छ। यो मनमोहक भ्यू देखिने ठाउँमा बसेर बाध्यतापूर्वक हामी बाँदर बहस गर्दैछौँ। वडाध्यक्ष नमस्ते, स्वागत छ।
नमस्कार नमस्कार जी।
स्मार्ट सिटी बनाउने भनेर एउटा महान अभियान लिएर हिँड्नुभएका जननिर्वाचित आदरणीय रेस्पेक्टेड वडाध्यक्षज्यूसँग कुनै दिन यस्तो आउला कि बाँदर बहस गर्नु पर्ला भनेर हामीले सोचेका थिएनौँ। यस्तो दिन पनि आउँदो रहेछ होइन अध्यक्षज्यू?
अकल्पनीय, अकल्पनीय।
मेरो करियरमा चाहिँ यो बाँदर बहस गरेको सम्भवतः पहिलोपटक होला यो। मलाई चाहिँ यो तपाईँसँग प्रश्न सोद्धाखेरि पनि अथवा यी विषयमा जिज्ञासा राख्दाखेरि पनि एउटा अनौठो अचम्म लागिरहेछ क्या। तपाईँसँग अन्तर्वार्ता लिँदाखेरि मलाई अचम्म लागिरहेछ। यसो त वडाध्यक्षहरूसँग अन्तर्वार्ता मेरो लागि नौलो विषय होइन, तर जे विषयमा म छलफल गर्न गइरहेको छु यो विषयमा चाहिँ मलाई अचम्म लागिरहेछ। तपाईँलाई पनि अचम्म लागिरहेछ कि सहज नै लागिरहेछ कि कस्तो लागिरहेछ?
हजुर त आज इन्टरभ्यू लिनुभयो, म त यहीँ बाँदरसँग चाहिँ जतिखेर पनि हजारिया बाँदर भन्दो रहेछ, के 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 बाँदर भन्दो रहेछ, तिनीहरूले चाहिँ घेराउ गरिरहेछ। र मलाई लागेको छ के भने यो वडा स्तरीय समस्या पनि होइन, यो नगर स्तरीय समस्या नि होइन, यो जिल्ला स्तरीय समस्या नि होइन, यो राष्ट्रिय स्तरको समस्या
यसको समाधान के हो भनेर चाहिँ मैले तपाईँसँग सोध्नको लागि तपाईँ योग्य पात्र होइन भन्न खोज्नु भएको हो, अथवा म मात्रै यसको जिम्मेवार होइन भन्न खोज्नु भएको हो, कि जिम्मेवारीबाट भाग्न खोज्नु भएको हो, कि मैले पात्र चयन गलत गरेँ,
होइन। जिम्मेवारी त खगराज आचार्य भाग्दै भाग्दैन, वडा चाहिँ कहीँ पनि जिम्मेवारीबाट भाग्दैन। मतलब राष्ट्रिय समस्या भएको हुँदाखेरि राष्ट्रिय कानुनै परिवर्तन गर्नुपर्छ भन्ने मेरो कुरा हो।
मार्न पाउनुपर्छ भन्न खोज्नु भएको?
यस, why not. अब त चाहिँ नि तपाईँको किसानले राखेको, किसानले लगाएको अन्न जति चाहिँ हामीले राहत दियौँ, जतिसुकै हामीले चाहिँ अनुदान दियौँ, उनीहरूले चाहिँ फलाएको अन्न बालीहरू त उनीहरूले राख्न पाउनु पऱ्यो। राख्न पाउनु त कहाँ हो कहाँ, राखेको अन्न पनि आटी भन्छ यहाँ गाउँको भाषामा, तलबाट चाहिँ लाखुले चाहिँ लहछ। र अब अहिले यहाँ महिलाहरू पनि देखिनुभयो, महिलाहरूलाई त लाखुले चाहिँ समातिरहेको त मैले देखिरहेको छु। र अस्ति एकजना महिलाले भन्नु हामीलाई लाखुले समात्यो, मार्न खोज्यो। त्यस कारणले चाहिँ एकदम यो चाहिँ राष्ट्रिय समस्या बनेको छ। र मैले चाहिँ भनेको छु कि अबको कार्यक्रम चाहिँ मैले अब टोल टोलको चाहिँ टोलका अध्यक्षहरू र हाम्रो चाहिँ यो कृषि सञ्जालको पनि चाहिँ समिति छ, त्यसको संयुक्त मिटिङ र हाम्रो जनप्रतिनिधि चाहिँ सहित पूर्व जनप्रतिनिधिहरू बसेर तपाईँहरू जस्तो पत्रकारलाई राखेर केही विज्ञ व्यक्तित्वहरूलाई पनि राखेर चाहिँ what is the solution to control this very phenomena भनेर मैले बहस चलाउने विचार गरेको छु।
यो ढिलो भइसक्यो अध्यक्षज्यू, यो आजको समस्या होइन, यो त धेरै पहिलादेखिको समस्या हो।
स्योर।
खैर यो मिडियाले पनि त्यति धेरै चासो दिँदैन यस्तो विषयमा, बाँदरको के पछि लाग्नु भने जस्तो होला, कतिपय मिडियालाई पनि त्यसो होला। मलाई यो कार्यक्रम, यो कन्टेन्ट जो विषयमा अहिले मैले यो छनौट गरेको छु, आजको यो कार्यक्रमको लागि जे विषय छनौट गरेको छु, मलाई पनि सुरुमा यो लागिरहेको थियो बाँदरको विषयमा एउटा टेलिभिजनको जिम्मेवार टेलिभिजनको सर्वाधिक लोकप्रिय कार्यक्रम एउटा बाँदरको विषयमा तयार पार्दाखेरि चाहिँ कस्ता खालको प्रतिक्रिया आउलान् भनेर मैले पनि सोचेको थिएँ। तर फिल्डमा आएर मैले हेर्दाखेरि चाहिँ यस्तो जेन्युन प्रब्लम रहेछ यो, र यति धेरै दैनिकीसँग खेलिरहेको समस्या रहेछ यो भन्ने कुरा चाहिँ मलाई फिल्डमा आएपछि थाहा भयो। यस्तो महत्त्वपूर्ण विषय मिडियाको छायामा परिरहेको रहेछ र यसको उजागर गर्न चाहिँ जरुरी रहेछ भन्ने विषयमा चाहिँ आज मैले यो विषय छनौट गरेँ भनेर चाहिँ मैले ठिक गरेँ भन्ने लागिरहेछ। तपाईँले अहिलेसम्म यो सोल्युसन के हो भन्ने विषयमा किन छलफल चलाउनु भएन? यो ढिलाइ किन भयो तपाईँले? कि खासमा सरकारका जिम्मेवार अधिकारीहरूले ए बाँदर बाँदर न हो भनेर यसलाई सिरियसली लिइरहेका छैनन्, मजाकको रूपमा लिइरहेका छन्, समस्यालाई समस्या ठानिरहेका छैनन्, कृषकले यो भनिरहेका छन्। तपाईँलाई पनि त्यस्तै लागिरहेको थियो, अब चाहिँ तपाईँको चेत खुल्या हो?
यस्तो नम्बर 1 सर्वोच्च अदालतमा मुद्दा परिरहेको कुरा चाहिँ सञ्चार माध्यममा आइरहेको हो। त्यस कारण सर्वोच्चले के गर्दैछ के गर्ला भन्ने चाहिँ कुरे
समस्या चाहिँ सर्वोच्चमा रिट पर्नुभन्दा अगाडिको हो।
एक। दोस्रो कुरा चाहिँ नि तपाईँले आज उठाएको कुरा चाहिँ नि सानो होइन। हिजो तपाईँले चाहिँ विद्यालयहरूमा जानुभयो, कार्यालयहरूमा जानुभयो, तर तपाईँले यो जुन चाहिँ इस्यु उठाउनुभयो यो चाहिँ नि एकदम राष्ट्रिय इस्यु हो। मैले अहिले तपाईँलाई निवेदन गरेँ चाहिँ तपाईँलाई म चाहिँ वडा सरकारको प्रमुखबाट चाहिँ सम्मान के हिसाबले गर्छु भने मलाई एकदम टाउको दुखाइको विषय भइरहेको थियो र यसलाई राष्ट्रिय इस्यु कसरी बनाउने भनेर बहस चलिरहँदा बाइद वे तपाईँ आउनुभयो। तपाईँले जुन चाहिँ यो अहिलेको बहस चाहिँ सामान्य बहस चाहिँ होला भन्ने कुरा तपाईँले सोध्दै नसोध्नुहोस्। यो तपाईँले हिजो स्कुलमा गरेका अनि पछि चाहिँ के अरे यो सरकारी कार्यालयमा चाहिँ भएको चाहिँ अनियमितताको विषयमा जसरी पर्दाफास गरेर चाहिँ जनतालाई चाहिँ सुसूचित गराउने चाहिँ अभियान थाल्नुभयो र तपाईँलाई आज चाहिँ एउटा मैले चाहिँ हिरोको रूपमा चाहिँ एउटा प्रतिस्थापित गर्न चाहन्छु कि तपाईँसित चाहिँ भावनामा आएर मैले यो कुरा गरिरहेको छैन। यो राष्ट्रिय इस्यु हो, यसलाई राष्ट्रको चाहिँ सरकारले, सङ्घीय सरकारले सोध्नुपर्छ, यो प्रदेशको इस्यु हो, प्रदेश सरकारले सोध्नुपर्छ, जिल्लाको इस्यु हो र स्वयं चाहिँ महानगरपालिका यो स्थानीय सरकार चाहिँ प्रमुखको हिसाबले मेयर साहबले सोध्नुपर्छ। अनि कार्यपालिकाको बैठकमा चाहिँ अब उठ्यो तपाईँले उठाएपछि अब कार्यपालिकाको बैठकमा म एजेन्डाको रूपमा लान्छु र मेरो चाहिँ वडामा पनि अबको बैठकमा यो लाखुको विषयलाई नियन्त्रण गर्नुको लागि जिम्मेवार रूपमा चाहिँ छलफल गराएर त्यसको चाहिँ तपाईँको चिठी चाहिँ सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई र चाहिँ स्थानीय सरकारलाई र सिडिओलाई, प्रहरीलाई समेत दिएर चाहिँ तत्काल यसको चाहिँ नियन्त्रणको लागि, बाँदर नियन्त्रणको लागि आवश्यक पहल थाल्नको लागि चाहिँ हामीले दबाब चाहिँ दिन्छौँ।
यो खालको समस्या तपाईँले कार्यपालिकामा अथवा मेयर साहबसँग छलफल यसभन्दा अगाडि भएका छन् कि छैनन्, अथवा उहाँले कसरी लिनुभएको छ? म उहाँसँग पनि जान्छु, प्रदेश सरकारसँग पनि जान्छु, म यसको डेप्थमै पुग्न चाहन्छु म। तर अहिलेसम्मका केही प्रयासहरू चाहिँ भएका थिए कि थिएन, इमान्दारितापूर्वक भनिदिनुहोस् त, महानगरमा यसलाई चाहिँ सिरियसली हेरिएको छ कि छैन?
आधिकारिक रूपमा कार्यपालिकाको बैठकमा चाहिँ एजेन्डा प्रवेश भएको छैन, तर व्यापक रूपमा चाहिँ यो विषयमा कुरा उठेको छ र गाउँमा सत्यानाश पार्यो भन्ने कुरा
यसको मतलब चाहिँ महानगर सिरियस छैन, यो विषयलाई जेन्युन ठानिरहेको छैन महानगरको नेतृत्वले अथवा अन्य कार्यपालिका सदस्यहरूले पनि।
होइन। यस्तो भयो, सही कुरा गर्दाखेरि चाहिँ एजेन्डामा नआइन्जेल त सिरियस भएन नि त, क्लियर कट। अब मैले एजेन्डामा ल्याउँछु, म पहिलो हुन्छु कि अरू अरू अध्यक्ष पहिला हुनुहुन्छ कि अथवा मेयर साहबले चाहिँ पहिला राख्नुहुन्छ कि, त्यो त हेर्न बाँकी छ।
यसभन्दा अगाडि चाहिँ अब यो विषय अलिकति ठिक छ,
अनि मैले यसलाई थप्छु म, तपाईँको चाहिँ यो मैले बटम एप्रोच, म चाहिँ तपाईँको माथि राष्ट्रिय पर्यटन परिषदको चाहिँ राज्य मन्त्री सरहको काम गरे तापनि, मैले क्याम्पसमा चाहिँ गेस्ट लेक्चरको रूपमा चाहिँ पढाए पनि, म यहाँ वडा अध्यक्ष हुनका कारण के हो त भन्दाखेरि चाहिँ म रुरल डेभलपमेन्ट ग्रामीण विकास विभागमा डिग्री गरेको मान्छे, त्यो बटम तलको भुइँको एकदम बोल्न नसक्ने आवाजविहीन चाहिँ मान्छेहरूको के छ त आवाज भनेर चाहिँ बुझ्नको लागि नै यो चाहिँ पदमा मैले अनुरोध गरेँ र पार्टीले चाहिँ मौका दियो, अवसर दियो, त्यो मैले काम गर्दैछु।
तपाईँ यो ठिक छ।
तर यो भुइँको मान्छेले चाहिँ दुःख पाएको छ।
तपाईँलाई चाहिँ के लाग्छ यसको नियन्त्रणको लागि? अघि तपाईँले भन्नुभयो कानुनको परिवर्तन, त्यसो भनेको चाहिँ अब सिधा बुझ्दाखेरि चाहिँ त्यसलाई चाहिँ सुट गर्न पाउनुपर्छ अथवा मार्न पाउनुपर्छ एउटा लेभलसम्म, एउटा मापदण्ड बनाएर यो भन्न खोज्नुभयो। एउटा त्यो विकल्प भयो। अन्य विकल्पहरू चाहिँ तपाईँको विचारमा, व्यक्तिगत विचारमा चाहिँ के लाग्छ यहाँलाई?
होइन, म त यसो छ सर, यसको प्रोफेसनल मान्छे को हो? यो बाँदर नियन्त्रणको लागि what is the mechanism to control this very animal, होइन, भेरी मङ्की। अब यसको लागि त चाहिँ विज्ञहरू पनि त होला नि त, त्यो विज्ञहरू कहाँ छन् बोलाउनु पर्यो।
त्यस कारणले चाहिँ अब यो बाँदर नियन्त्रणको लागि पनि चाहिँ त्यस्तो किसिमको चाहिँ विज्ञ मान्छे चाहिँ होला नि।
ठिक छ, त्यो त जरुरी छ, त्यो खोज्न जरुरी छ। हाम्रा नेपालका अधिकांश नेताहरू बिग्रेको भनेको चाहिँ विज्ञहरूलाई वरिपरि नराख्ने, आउरे बाउरे धुपौरे हनुमानहरू अन्धभक्तहरूलाई चाहिँ अगाडि पछाडि राखेर वा वा तपाईँको चाहिँ बजारमा क्या व्यापक चाहिँ तपाईँको चर्चा हुन्छ, क्या राम्रो छ तपाईँको भनेर अन्धभक्तहरूलाई वरिपरि राखेर बिग्रेको हो यो देश चाहिँ।
किनभने अर्को वर्ष जित्नु छ नि त।
एक्सपर्टहरू राख्ने चाहिँ हाम्रो बानी छैन, किनभने एक्सपर्टहरूले चाहिँ तपाईँको यो भएन पनि भनिदिन्छन्, मार्ग पनि देखाइदिन्छन्, अनि आलोचना सुन्न सक्ने शक्ति त्यो धैर्यता त हामीसँग छैन। मैले तपाईँलाई इन्डिभिजुअल भन्नु खोजेको होइन, हाम्रो परिपाटीको कुरा गर्न खोजेको। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा कृषकहरूले हामीलाई अनुदान चाहिँदैन, बरु तत्कालको अहिलेको आवश्यकता भनेको अनुदान होइन, बरु राज्यले दिने अन्य कृषिको लागि अन्य जे सुविधाहरू कृषकलाई दिइरहेको छ अथवा जे खालको प्रोत्साहन गरिरहेको छ त्यो जरुरी होला आफ्नो ठाउँमा, तर अहिलेको प्राथमिकता त्यो होइन। त्यो जति दिए तापनि बालुवामा पानी भइरहेको छ बाँदर नियन्त्रण नगरिकन। ती अनुदानहरू, ती सरकारले गरेका लगानीहरू, ती प्रोत्साहनहरू सबै बालुवामा पानी हुन्छन् भन्ने कुरामा त सर एकदम स्पष्ट हुनुहुन्छ नि।
महानगरले अथवा वडाले चाहिँ तपाईँले भने जस्तै अनुदान दिने आदि इत्यादि दिए तापनि लाखौँको चाहिँ बिगबिगीले सारा चाहिँ सत्यानाश भइसकेको छ, अब हुँदैछ। यसको लागि एकदम चाहिँ प्राथमिकतामा राखेर के के गर्ने भन्ने कुरो चाहिँ उयो अहिले मैले भने निश्चित विज्ञहरूलाई राखेर काम गर्नुपर्छ। त्यो विज्ञहरूलाई राखेर काम गर्दाखेरि चाहिँ तत्काल अब होला गरमला नभनिकन एकदम तत्काल चाहिँ काम गर्नुपर्छ। विज्ञ नभई मेरो चाहिँ दिमागले बाँदर नियन्त्रण गर्ने कुरामा, थाहै नियन्त्रण गर्ने कुरामा मेरो दिमागले थाहा पाउँदैन। किनभने म अर्कै फिल्डको मान्छे, म कानुनको विद्यार्थी हो, म ग्रामीण विकासको विद्यार्थी हो, बाँदर नियन्त्रण सम्बन्धी न पढेको छु न बुझेको छु, थाहै छैन।
नजानेको कुरो गर्नु पनि हुँदैन, किनभने अर्को दुर्घटना हुन सक्छ।
अनि मैले नियन्त्रण गर्छु भनेर भन्दा कि मेरो नियन्त्रण भनेको के भने सुट गर्ने कुरै छैन। अब प्रहरीलाई भन्ने प्रहरीले सुट गर्ने हो, तर प्रहरीले के भन्छ भनेदेखि हामीलाई अधिकार छैन भन्छ।
तपाईँको यो समय र संवादको लागि धेरै धन्यवाद र तपाईँको यो प्रतिबद्धताको लागि पनि धेरै कृतज्ञता जारी गर्दछु। धेरै धन्यवाद यहाँलाई।
ल तपाईँले, म फेरि दोहोऱ्याउँछु, जसरी तपाईँलाई चाहिँ हिजो स्कुलको चाहिँ विषयमा चाहिँ कुरा ल्याउँदाखेरि आलोचना गरिएको थियो, जसरी कर्मचारीहरूको विषयमा चाहिँ कुरो ल्याउँदा आलोचना गरिएको थियो, त्यो चाहिँ गलत छ भनिएको थियो, त त्यसको लागि मैले सम्मान गरेका थिएँ, त्यो ठिक छ, त्यो चाहिँ जनताले चाहिँ जान्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। त्यसैले पत्रकारहरूलाई चौथो अङ्ग भनेको उहाँले राम्रो काम गर्नुपर्छ भनेर भनेको थिएँ। आज चाहिँ राष्ट्रिय इस्युको बारेमा तपाईँले पहिलोपटक 33वटा वडामा 21 नम्बर वडामा आएर मेरो इन्टरभ्यू लिने काम गर्नुभयो। वडा नम्बर 21 को सरकारको तर्फबाट वडा अध्यक्षले तपाईँलाई चाहिँ सलाम गर्न चाहन्छ। धन्यवाद।
पोखरा महानगरपालिकाका मेयर साहब स्मार्ट सिटी बनाउने महान अभियानमा हुनुहुन्छ, तर यहाँका जनताहरूभन्दा पहिला बाँदर स्मार्ट हुने देखियो मेयर साहब। अब यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनु छ, त्यसको लागि हामीले मेयर मानबहादुर जीसीसँग गएका छैनौँ, किनभने यो पोखराको मात्र समस्या होइन, यो कास्कीको मात्र समस्या होइन, यो गण्डकी प्रदेशका थुप्रै जिल्लाहरूको साझा समस्या हो। त्यस कारणले गर्दाखेरि यसको गम्भीरतापूर्वक जवाफ प्रदेश सरकारका कृषि मन्त्रीसँग लिनुपर्ने देखियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा छौँ। मन्त्री लेख बहादुर थापा मगर यति बेला हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू नमस्ते, स्वागत छ।
नमस्ते।
कृषि क्रान्ति गर्छौँ, आर्थिक समृद्धि गर्छौँ भनेर महान उद्देश्य, महान जिम्मेवारी, महान अभिभारा बोकेर बस्नुभएका तपाईँ सम्माननीय मन्त्रीज्यूलाई एउटा पत्रकार केटो आयो माइक लिएर बाँदरको विषयमा पो कुरा गर्छ मन्त्रीसँग भन्ने जस्तो पनि लागिरहेछ मन्त्रीज्यू, कि के लागिरहेछ यो विषय मैले प्रस्तुत गरिरहँदाखेरि?
होइन, अहिले जसरी तपाईँले विषय उठाउनु भएको छ, यो विषय चाहिँ यो जनताको जनबोलीको अहिलेको जनताको वस्तुगत समस्याको प्रतिबिम्बन हो।
मन्त्रीज्यूलाई चाहिँ यो बाँदर नियन्त्रण भएन भनेर सिधा भन्दाखेरि अथवा म बाँदर धमाउनको लागि मन्त्री भएको हो भने जस्तो पनि लाग्छ कि भन्ने, त्यस्तो खालको प्रत्युत्तर आउँछ कि भन्ने पनि डर छ मलाई। त्यही भएर यो विषयको सुरुवात कहाँबाट गरौँ भन्ने विषयमा पनि अलिकति कन्फ्युजन भइरहेको छ मलाई। यो बाँदरको इलाज के रहेछ मन्त्रीज्यू?
हजुर, अहिले चाहिँ गाउँ बस्तीहरूमा जहाँ चाहिँ ठुला घना बस्तीहरू छन् बरु त्यहाँ बाँदर छैन। जहाँ सामान्य प्रकृतिको चाहिँ जङ्गलहरू छन् चाहिँ अब त्यस्तो ठाउँमा चाहिँ बढी बाँदर अगाडि बढिरहेको छ होइन, बढी विकास भइरहेको छ। र गाउँमा चाहिँ अब दुःखका साथ उत्पादन गरेको चाहिँ हाम्रो फसलहरू चाहिँ अब मकै भयो, धान कोदोदेखि लिएर मकैदेखि लिएर अन्य सबै उत्पादन चाहिँ अब बाँदरले चाहिँ क्षति पुर्याएको कुराहरू अहिले आइरहेको छ। त्यस कारणले अब चाहिँ यो विषय चाहिँ के छ भने अहिलेको समसामयिक विषय हो र यसको समाधान कसरी गर्ने भन्ने बारेमा अबको सन्दर्भमा चाहिँ हामीले सोच पुर्याउनु पर्छ जस्तो मलाई लागिरहेको छ।
धेरै कृषकहरूको गुनासो चाहिँ के छ भन्नुहुन्छ भने यो बाँदरको समस्या सम्बन्धित अधिकारीहरूलाई, सम्बन्धित राज्यका निकायहरूलाई सुनाउँदाखेरि चाहिँ उनीहरूले खासमा सिरियसली लिइरहेका छैनन्। बाँदर भयो भनेर भन्दाखेरि चाहिँ ए हो, कस्तो खालको भयो, कसरी आउँछ, खतरै आउँछ भन्ने रमाइलो जस्तो, एकछिन सुन्दाखेरि चाहिँ त्यो बाँदरको कहानी रमाइलो हुने जस्तो, अथवा बाँदरको पनि केही समस्या हो, बाँदरको पछि लाग्ने हो हामी जस्तो मान्छेहरू चाहिँ, त्यो पनि केही समस्या हो, त्यस्तोको पछि लाग्ने हो भन्ने हिसाबले अथवा रमाइलो हिसाबले मात्रै लिइन्छ। जिम्मेवारहरूले यसलाई सिरियसली नै लिएका छैनन्, जबकि यो कृषकको आजको दिनमा सबैभन्दा ठुलो समस्या हो भनेर कृषकहरूले भनिरहेका छन्। मन्त्रीज्यू, बाँदरको समस्या सिरियस हो भन्ने कुरामा चाहिँ तपाईँ कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न?
अनि यसमा त म त कन्भिन्स छु, किनभने अब मैले अघि नै भने नि, सामान्य एउटा चाहिँ गाउँमा बसोबास गर्ने सामान्य स्थितिको जनताहरू जो चाहिँ एउटा चाहिँ पातालो बस्तीको रूपमा बसिरहेका छन् अहिले चाहिँ गाउँ, त्यस्तो अवस्थामा चाहिँ एउटा सामान्य चाहिँ किसानहरूले आफूले थोरै थोरै चाहिँ जग्गामा चाहिँ गरेको खेतीपाती सबै चाहिँ बाँदरले ध्वस्त बनाइदिएको कुरा आइरहेकै छ। यो भएको सत्य नै हो। यो हाम्रो गाउँतिर पनि यस्तो बाँदरको प्रकोप छ। त्यसैले चाहिँ यसमा चाहिँ अनभिज्ञ छु भन्ने मन लाग्दैन।
अब यसको समाधानको उपायतर्फ लागौँ। के छ प्रदेश सरकारसँग केही त्यस्तो योजना छ, मन्त्रालयसँग केही त्यस्तो योजना छ बाँदर नियन्त्रणको लागि? केही विधि तरिका प्रक्रियाहरू केही छन्, के सोच्नु भएको छ?
हजुर, यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ बाँदरलाई नियन्त्रण गर्न बजेटको अभाव चाहिँ होइन, तर किनभने बजेटले बाँदर नियन्त्रण भन्ने होइन। बाँदर नियन्त्रण गर्नको निम्ति प्लानिङ आवश्यक छ। त्यो प्लान चाहिँ अब के हुनसक्छ भनेर हामी खोजी गर्नुपर्ने मध्ये
त्यो प्लान छ कि छैन मन्त्रालयसँग अथवा प्रदेश सरकारसँग?
लागि चाहिँ अब मलाई के भन्न चाहन्छु भने त्यो प्लानको सन्दर्भमा चाहिँ अहिले यही काम गर्ने भनेर अहिले निष्कर्ष हामी पुगेका छैनौँ, तर हामी अध्ययन र अनुसन्धानको प्रक्रियामै छौँ र हामीले सल्लाह सुझावहरू पनि लिइरहेका छौँ होइन। धेरै क्षेत्रबाट सल्लाह सुझावहरू आइरहेका पनि छन्। के गर्ने, अब चाहिँ समस्या छ कि छैन भन्ने बारेमा अब चाहिँ समस्या छ भन्नेमा दुईमा छैन, यहाँ कसैको विमति पनि छैन, समस्या छ, तर समाधान के हो भन्ने चाहिँ खोज्नुपर्छ। त्यो
भरपर्दो समाधानको उपाय चाहिँ पहिल्याउने काम भइरहेको छ, तर त्यसको निष्कर्षमा पुग्न नसकिएको अवस्था हो अहिलेसम्म।
एकदम अहिले चाहिँ सन्दर्भमा चाहिँ के गर्ने, अब कसरी यसलाई व्यवस्थित गर्ने भन्ने बारे निष्कर्ष हामी पुग्न सकेका छैनौँ।
जस्तो कि उदाहरण हेरौँ न, रूपा गाउँपालिकाले चाहिँ 73-74मा 10 लाख रुपियाँ बजेट विनियोजन गरेको रहेछ। त्यहाँका अध्यक्ष नवराज ओझासँग मैले सामान्य बुझेको थिएँ। अनि त्यहाँ चाहिँ भारतीय नागरिकहरू चाहिँ उनीहरू प्रोफेसनल रहेछन्, विज्ञ रहेछन्, त्यसलाई चाहिँ पक्राउ गरेर अब कुनै ठाउँमा भन्नुहोस् न, अब वन्यजन्तु आरक्षण केन्द्रहरूमा लगेर चाहिँ राख्ने भन्ने खालले चाहिँ त्यो प्र्याक्टिस पनि भएको रहेछ। एकै दिनमा 43वटा बाँदरहरू पक्रेको इक्जाम्पलहरू पनि रहेछ। अनि अहिले चाहिँ फेरि बजेट विनियोजन गर्दाखेरि, अघिल्लो वर्ष बजेट विनियोजन गर्दाखेरि चाहिँ ती विज्ञहरू चाहिँ एकदम, ती व्यक्तिहरू एकदम कम, बाँदरको सङ्ख्या एकदम धेरै, अनि स्थानीय तहले चाहिँ तिनीहरूलाई तानातान गर्ने, ल मेरोमा आइदियो मेरोमा आइदियो भनेर। भारतमा ती खालको विज्ञता भएका व्यक्तिहरू छन् भने तिनीहरूलाई एउटा ठुलै समूह बोलाएर प्रदेश सरकारले त्यसतर्फ पनि सोचिरहेको छ, त्यसतर्फ पनि केही सुझावहरू यहाँलाई आइरहेका छन्।
अनि भने कि प्लानिङ जरुरी छ भने के भने उस त्यो बाँदरलाई समात्न त कुनै कठिनाइ होला जस्तो लाग्दैन होइन, तर कहाँ लाने, कसरी व्यवस्थित गर्ने, कुन ठाउँमा चाहिँ उसको चाहिँ बसोबासको आरक्षण व्यवस्थापन गर्ने भन्ने प्लान चाहिँ पहिला जरुरी हुन्छ। त्यो प्लान चाहिँ मलाई लाग्छ यो प्लान अहिले बनिसकेको छैन। जस्तो चाहिँ रूपा गाउँबाट समातेको बाँदरहरू सबै चाहिँ त्यो समातेर इन्डिया लगाए पनि होइनन् होइन, सायद मलाई विदेश लगाएको मलाई लाग्दैन। त्यो चाहिँ अब हाम्रो छिमेकी प्रदेशतिर चाहिँ यो चाहिँ उतिर चाहिँ भनौँ न चाहिँ यो के भन्छ चितवनको चाहिँ जङ्गल साइडतिर चाहिँ लगेर छोडेको भन्ने पनि आइरहेको छ होइन। त्यताबाट फेरि चाहिँ अब फेरि चाहिँ त्यहाँ त्यसरी नै त्यहाँबाट पनि फेरि त्यहाँ बाँदर आतङ्क त्यहाँ छँदैछ, त्यसलाई फेरि समातेर फेरि चाहिँ अब ट्रकमा बन्दी गरेर यता ल्याएको स्थिति पनि देखिन्छ होइन। यो सबै ल्याउने र लाने प्रक्रियाले मात्रै बाँदरको समस्या हल हुन्छ जस्तो त मलाई लाग्दैन। अहिले अर्को के छ भने चाहिँ अब बाँदरलाई चाहिँ हामीले चाहिँ अब बाँदरलाई चाहिँ अब चाहिँ उसको चाहिँ उसलाई हत्या गर्ने भनौँ अथवा चाहिँ समातेर चाहिँ मार्ने भन्ने किसिमको चाहिँ त्यो पनि चाहिँ त्यो चाहिँ अहिलेको चाहिँ यो भनौँ न कानुन भनौँ अथवा चाहिँ जनावरको अधिकार होइन, अधिकारको सन्दर्भमा चाहिँ यो अहिलेको चाहिँ यो हाम्रो चाहिँ सन्दर्भमा त्यो पनि सही हो जस्तो मलाई लाग्दैन। पहिला कुरा चाहिँ बाँदरलाई निश्चित चाहिँ एउटा चाहिँ एरियाहरू निश्चित जङ्गलको चाहिँ फिक्स गरेर त्यो एरियामा चाहिँ व्यवस्थित गर्ने र त्यो चाहिँ एरियामै चाहिँ अब उसलाई चाहिँ संरक्षित गर्ने त्यो व्यवस्थित गर्नु ठिक हुन्छ होला जस्तो मलाई लाग्छ। हाम्रो उत्पादनलाई रक्षा गर्नको निम्ति त्यो हिरालोको व्यवस्थापन गर्ने त्यो अर्को हुनसक्छ। अर्को पछिल्लो चाहिँ अब विषय के आइरहेको छ भने बाँदरलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्नको निम्ति चाहिँ उसबाट वेबबाट होइन एउटा वेब तरङ्ग दिएर चाहिँ बाँदरलाई करेन्ट दिएर चाहिँ बाँदरले चाहिँ त्यो ठाउँमा जान नसक्ने स्थिति बनाउने, करेन्टको चाहिँ तारबार लगाउने भनौँ न भन्ने किसिमको पनि आइरहेको छ।
चाहिँ अहिलेसम्म आएका छलफलमा आएका विकल्पहरू भए, अब यसमध्ये एउटा चयन गर्ने त्यो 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 निष्कर्षमा पुग्न जरुरी छ। अब मन्त्रीज्यू, जस्तो हामीले केही त्यहाँको कृषकहरूसँग अनि खास त्यहाँका केही निर्वाचित जनप्रतिनिधिहरूसँग पनि कुराकानी गऱ्यौँ। यसको समाधान चाहिँ के हुन्छ त भन्नु भन्दाखेरि चाहिँ उनीहरूको अनुभवले चाहिँ के भन्छ भने यो अरू केही गरेर समाधान हुँदैन, कानुनलाई नै मिलाउनुपर्छ, बाँदर मार्नै पर्छ भन्छन्। यसो गर्न सम्भव छ?
मलाई लाग्छ त्यो अहिले चाहिँ बाँदरलाई चाहिँ अब मार्ने चाहिँ त्यो कानुन बनाए पनि छैन होइन, र यसरी चाहिँ बाँदरलाई मारेर चाहिँ समाप्त गर्नेतिरको कानुन सायद बन्न पनि सक्दैन जस्तो मलाई लाग्छ। हामीले भन्ने गर्ने के हुनसक्छ भने चाहिँ बाँदरलाई संरक्षित गर्ने एउटा निश्चित एरिया फिक्स गर्नुपर्छ। त्यो सानो जङ्गलको एरिया होइन कि त त्यो अलिक विशाल प्रकृतिको जङ्गल जो बाँदर चाहिँ कमसेकम 10 दिन 15 दिन 1 महिनासम्म त्यहीँ घुम्न रहन सकोस् होइन। अनि उसलाई त्यहीँ बस्ने वातावरण तयार गर्नुपर्छ हामीले। हाम्रो यहाँको बाँदर त बरु अलिक मेसेज छैन, तर तपाईँ पशुपतिको बाँदर हेर्नुहोस् होइन, त्यहाँ के छ त्यहाँको बाँदरले भने फ्रुटी मान्छेले फ्रुटी किन्छन् भने फ्रुटी किनेर सिँगाले उनीहरू खान सिकिसकेका छन्। बाँदरले चाहिँ त्यो आफ्नो खाने चेतना पनि विकास भइरहेको छ। हिजो नखाने केरा खाँदैन थियो बाँदरले भनिन्छ, तर आज बाँदरले केरा खान थालेका छन् होइन। हिजो बाँदरले सुन्तला खान्न भन्थ्यो, आज सुन्तला खान थालेका छन्। यसले के देखाउँछ भने बाँदरले पनि एउटा किसिमको परीक्षण गर्दै आइरहेको छ भने यसो ढङ्गले हेर्नुहुन्छ भने चाहिँ बाँदरको चाहिँ एक किसिमको चाहिँ अब उसको चाहिँ अब नयाँ किसिमको चाहिँ अब वातावरणमा पनि घुलमिल हुन त्यो किसिमको चाहिँ वातावरणमा अगाडि बढ्दै गएको पनि देखिन्छ। त्यसैले मलाई के लाग्छ भने अब यसको समाधानको निम्ति चाहिँ अनि अर्को हामीले चाहिँ उत्पादन प्रणाली नै कतिपय सन्दर्भमा कतिपय स्थानमा उत्पादन प्रणाली चेन्ज गर्ने पनि हुनसक्छ। जस्तै हामीले चाहिँ मकै खेती गरिन्छ अथवा अन्य चाहिँ खाद्य बाली खेती गरिन्छ होइन, त्यसपछि अब चाहिँ दलहन तेलहन खेती गरिन्छ, त्यहाँ बाँदरको प्रकोप छ भने त्यसमा चाहिँ के गर्ने हामीले भने पशुपालनतिर चाहिँ बदलिदिने, विज्ञहरूको राय सल्लाह सुझाव पनि हामीले के गरेर मात्रै हल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो प्रदेश सरकारले गर्ने अथवा सरकारले बनाउने योजना अथवा सरकारले चाहिँ हामी लागिरहेछौँ भन्ने कुरा चाहिँ ढिलै भइसकेन र?
अब यस्तो छ हेर्नुहोस्, अहिले हामी त बाँदरलाई ठ्याक्कै कन्ट्रोल गर्ने ढङ्गले लागेका छैनौँ, मैले लागिरहेको छु भनेको पनि छैन होइन। अहिले त मात्र के भने बाँदरको स्थितिको बारेमा जनताको रिपोर्टहरू सुनिरहेका छौँ। संरक्षित एरिया बढाउनु पऱ्यो, त्यो कहाँ हुनसक्छ त्यसको चाहिँ अब अध्ययन अनुसन्धान खोजी गर्नु पऱ्यो। त्यो विशेष गरी वन मन्त्रालय र वन कार्यालयले बढी चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ त्यो बारेमा। त्यसपछि हामीले चाहिँ हाम्रो चाहिँ सम्पत्तिको हाम्रो उत्पादनको सुरक्षाको निम्ति अवलम्बन गर्नुपर्ने सबै अवयवहरूलाई हामीले व्यवस्थित गर्नु पऱ्यो र विज्ञहरूको राय सल्लाह सुझावको आधारमा चाहिँ हामीले जनताको चाहिँ सम्पत्तिको उत्पादनको संरक्षण गर्ने निम्ति हामी चाहिँ प्रतिबद्ध छौँ।
मन्त्रीज्यूको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ। अहिले रेडियो टेलिभिजन चाहिँ गण्डकी टेलिभिजनप्रति अब गण्डकी टिभीले चाहिँ मलाई लाग्छ धेरैवटा चाहिँ अब अन्वेषण गरिरहेको छ, इनोभेसन कार्यक्रमहरू नवीन नवीन कार्यक्रमहरू चाहिँ उठान गर्दै अगाडि बढिरहेछ, जसले गर्दा चाहिँ एउटा आम जनताको चेतनामा वृद्धि भइरहेछ र सबै चाहिँ सरकारी कार्यालयहरू जस चाहिँ अब एउटा सतर्क बन्ने स्थिति बनिरहेछ। गण्डकी छड्के जस्तो चाहिँ कार्यक्रम पनि अगाडि बढाउनु भएको छ तपाईँहरूले, यो पनि धेरै महत्त्वपूर्ण कार्यक्रम हो जसले चाहिँ जनतालाई चेतना वृद्धि गर्न, सबलाई आम रूपमा सचेत गराउन यसको ठुलो भूमिका छ। र मलाई लाग्छ यो पुरानो चाहिँ हाम्रो गण्डकी प्रदेश पनि पऱ्यो, गण्डकी प्रदेशकै नाम जोडिएर गण्डकी टेलिभिजन जो बनेको छ, मलाई गण्डकी प्रदेश भनेपछि गण्डकी टेलिभिजन भए होइन, गण्डकी प्रदेशभन्दा गण्डकी टेलिभिजन जेठो छ भन्छु म चाहिँ, नामको दृष्टिकोणबाट हेर्दा चाहिँ। त्यो आधारमा चाहिँ अब यो हाम्रो गण्डकी प्रदेशकै स्थापित टेलिभिजनको रूपमा विकास हुन सकोस्। Gandaki television, Gandaki TV, Gandaki radio, Gandaki चाहिँ अब चाहिँ विभिन्न नाममा चाहिँ जोडिएका चाहिँ सङ्गठनहरू संस्थाहरू छन्, त्यसको चाहिँ मलाई लाग्छ नाम र काम चाहिँ अब एकदम मिलेको अवस्था हुनाले अब गण्डकी टिभीप्रति पनि म यसको विकासको म पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।
खासै छलफलमा नआएको र खासै छलफलमा नल्याइएको यो विषय अब बहस हुन जरुरी छ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।